नमस्कार, स्वागत छ कार्यक्रम the सेलिब्रेटी किचनमा। हामीले विभिन्न क्षेत्रका चर्चित अनुहारलाई कार्यक्रममा निम्तो दिने गर्छौँ। उहाँहरूका कुराहरू, जो उहाँका प्रोफेसनको कुरादेखि लिएर एउटा विशेष कला फुड आर्टको कलालाई हामीले समेट्ने गर्छौँ कार्यक्रमबाट। आज भने हाम्रो साथमा हुनुहुन्छ खेलकुद क्षेत्रबाट। उहाँले निकै एउटा सानो उमेरमा नै निकै फड्को मार्नुभएको अवस्था हो र देशको नामलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै उहाँले चम्काउनु भएको छ। त्यो गर्व गर्न सक्छौँ हामीले, यति सानो उमेरमा नै यसरी खेल क्षेत्रमा उहाँले धेरै प्रगति गर्नुभएको छ। अझै पनि उहाँका धेरै प्रगतिका कुराहरू हामीले देख्न पाउँछौँ, यो पनि हामीलाई विश्वास छ र देशले अझै गर्व गर्ने ठाउँ रहनेछ। राष्ट्रिय खेलाडी हुनुहुन्छ जुडोको, ओलम्पियन हुनुहुन्छ, सागका उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। यति भनिसकेपछि त हाम्रा दर्शक जो तपाईँ हुनुहुन्छ यहाँले अनुमान गरिसक्नु भएको छ को हुनुहुन्छ आज हाम्रो साथमा भनेर। त्योभन्दा अगाडि म एउटा केही कुराहरू जोड्छु। यो स्थान जो यति रमाइलो, यो जुन गार्डन छ वेक एन्ड बाइट फिल्मी काफी जो भैँसे पार्टीमा रहेको छ, त्यहाँ हामीले कार्यक्रम the celebrity किचनलाई यसरी नै सधैँ नै समेट्ने गरेका छौँ। त अब आउँ आजको गेस्टको विषयमा। हुनुहुन्छ उहाँ फुपु ल्हमु खत्री। यो नाम निकै परिचित नाम हो, तपाईँले अघि नै अनुमान गरिसक्नु भएको थियो होला, तर अहिले मैले यति भनिसकेपछि त कन्फर्म नै आजको हाम्रो गेस्ट खेल क्षेत्रबाट हुनुहुन्छ फुपु ल्हमु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
एकदम आरामै छु।
फर्स्ट टाइम भेट्दैछु मैले।
हजुर,
यहाँको बारेमा त धेरै कुराहरू हामीलाई होइन विभिन्न माध्यमबाट हामीले थाहा पाएका छौँ, एकदमै खुसी लाग्छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
दसैँको होलिडे इन्जोय गरेँ अनि अब ब्याक टु ट्रेनिङ, फेरि ट्रेनिङ स्टार्ट अनि आफ्टर that national game आउँदैछ।
सानै हुनुहुन्छ, 21-22 वर्षको उमेरमा यत्रो अचिभ यहाँले गरिसक्नु भएको छ होइन।
हजुर,
यहाँको सानैदेखिको त्यो इच्छा थियो म जुडोमा चाहिँ केही गर्छु त्यो भन्ने थियो?
हाम्रो चाहिँ यो कहानी चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो एउटा लोकल होटल थियो, रेस्टुरेन्ट, अब त्यसको नजिकै हाम्रो त्यो मार्सल आर्ट सिकाउने जुडो हल भनेर चिनिन्थ्यो त्यसलाई।
त्यो यहीँ कि बाहिर उता पूर्व?
होइन, यहाँ नयाँ बजार सोह्रखुट्टेभित्र, त्यहाँ चाहिँ जुडो हल भनेर चिनिन्थ्यो, जापानिजहरूले बनाएको।
ए अँ
अनि त्यहाँ चाहिँ हाम्रो जुडो गेम हुँदाखेरिको दौरानमा चाहिँ उहाँ कोचहरू, प्लेयर्सहरू अब हाम्रो होटलमा खाजा खान आउनुहुन्थ्यो। त्यो दौरानमा चाहिँ खाजा खान आउँदाखेरि चाहिँ हाम्रो चन्द्र डङ्गोल भन्ने गुरु हुनुहुन्थ्यो र इक्जाम्पल चाहिँ लीला अधिकारीको दिनुभएको थियो कि उहाँ दिदीको, तिमी पनि भोलिपर्सि यस्तो खेल्दै गयो भने भोलिपर्सि नाम कमाइन्छौ होइन, विभिन्न देशहरूको भ्रमण गरेर आएको एक्सपिरियन्स लिन सक्छौ, गेम आफ्नो देशको नाम उच्च राख्न सक्छौ भनेर मेरो बुवालाई चाहिँ सजेस्ट गर्नुभएको थियो क्या उहाँले। अनि त्यही सजेस्ट गरे अनुसार म चाहिँ सानै थिएँ, मलाई त्यति नलेज थिएन होइन, म चाहिँ थाहा भएन। अनि बुवालाई सजेस्ट गर्नुभयो अनि बुवाले चाहिँ राम्रै थाहा बुवा पनि एडभेन्चर हो, हिमाल माउन्ट क्लाइम्बिङ गर्नुहुन्छ। अनि बुवाले भोलिपल्टै लगेर अनि मलाई एडमिट गराइदिनु भयो।
यहाँ कति वर्षको हुनुहुन्थ्यो जति बेला चाहिँ तपाईँले होइन एउटा साँच्चीकै म यो जुडो खेलमा चाहिँ लाग्छु भनेर ट्रेनिङ सुरु गर्नु हुँदाखेरि?
हजुर, म त्यो बेलामा बुवाले मलाई एडमिट गराउँदाखेरि चाहिँ म 12 इयर्सको थियो। त्यसको दौरान म चाहिँ 2 वर्ष 1.5 वर्ष भनौँ न, 1.5 वर्ष चाहिँ बेसिक कुराहरू, 1 वर्ष 1.5 वर्ष बेसिक कुराहरू सिकेँ। त्यतिखेर चाहिँ सुरु सुरुमा सिधा बडी पेन धेरै हुने, अनि म चाहिँ जुडो खेल्न जाने भनेर भागिदिन्थेँ कि, अनि बुवालाई थाहै हुँदैन थियो। अनि गएका गएका गइदिने। अनि पछि चाहिँ त्यसको त्यो जुडोको मिनिङ बुझ्दै आएपछि चाहिँ मलाई जुडो खेल्नुपर्छ है भन्ने लागेर म चाहिँ अनि त्यहाँदेखि त्यो 1.5 वर्षपछि चाहिँ म जुडो खेल्न एकदम कन्सन्ट्रेट भएर लागेको। अनि मलाई म अनि यहाँ अब आइपुग्दा नि ओलम्पिकसम्म खेल्छु होला भन्ने मेरो सपना चाहिँ थिएन। जे होस् मेरो बुवाले चाहिँ मलाई ब्लेसिङ गर्नुभएको थियो, जो ओलम्पिकसम्म खेलोस् भनेर, जुन त्यो बुवाको सपना चाहिँ पुरा भयो, त्यही खुसी लाग्छ। हजुर
सिकाउने पहिलो गुरु त बुबाई हुनुहुँदो रहेछ, आफ्नो बाबा।
हजुर, बुवाले गर्दाखेरि नै हो म अहिले ओलम्पिक खेलेँ, यहाँ सबै मान्छेहरूले मलाई चिन्नुभयो, साफमा मैले गोल्ड मेडल ल्याएँ होइन। सबै मेरो डेडिकेसन चाहिँ मेडलहरू सबै अवार्डहरू मेरो बुवालाई नै मैले समर्पित गरेको छु।
भाग्यमानी हुनुहुन्छ है।
हजुर
सानो 12 वर्षको उमेरमा तपाईँ जुन बेला खेल्ने बेला हो होइन, साथीहरूको लय लयमा एकदमै रमाइलो गर्ने बेला हो नि त, त्यो बेलादेखि नै एकदमै स्ट्रिक्ट ट्रेनिङमा अगाडि जानुभयो।
हजुर हजुर
कहिलेकाहीँ त्यो चकचकेपन एकदमै त्यो आफ्नो साथीहरूसँग हिँड्ने घुम्ने त्यो त्यस्तो समय मिस हुन्छ कि हुँदैन?
हजुर। खासै मिस हुँदैन, किनकि अब चकचके थियो, अब नयाँ कुराहरू सिक्ने इन्ट्रेस्ट थियो त्यो बेलामा। अनि जुडो पनि यस्तै रमाइलो खालको खेल थियो क्या। अनि गुरुहरूसँग पनि चलेर खेल्ने, आफ्नो साथीहरूसँग चलेर खेल्ने होइन, त्यस्तो त्यो ध्यानै जाँदैन थियो क्या मैले यो मिस गरेँ त्यो मिस गरेँ भनेर। तर कहिलेकाहीँ ठ्याक्कै त्यो फङ्सनकै बेलामा अब्रोड गएर गेम खेल्नुपर्ने बेलामा चाहिँ त्यही एउटा केही त्यो मिसिङ हुन्छ क्या, केही मेरो त्यो फेस्टिभलहरूमा चाहिँ बाहिर जानु पऱ्यो भने चाहिँ मिसिङ हुन्छ। अनि त्यही हो। तर फनै हुन्छ जुडो, रमाइलो छ। सबैजना एकदम हँसिलो रमाइलो फन गर्ने, जोक्स गर्ने हुनुहुन्थ्यो सबै रमाइलो।
अब त्यो फिजिकल्ली त्यसमा इन्भल्भ हुनु पऱ्यो नि त होइन, त्यस्तो बेलामा केही अप्ठ्यारोहरू पऱ्यो कि होइन, त्यस्तो भएको छ त्यस्तो गेमहरू खेल्दाखेरि?
हजुर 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 हजुर। फिजिकली मलाई चाहिँ सुरु सुरुमा चाहिँ अब खेल्दाखेरि चाहिँ अलिक बडी पेनै हुन्छ हरेक कुरा जे कुरा गर्दाखेरि पनि होइन। त्यसपछि चाहिँ झन् त्यो इन्ट्रेस्ट बढ्ने के, यो गऱ्यो भने चाहिँ के होला, अझ यसलाई थप्यो भने चाहिँ योभन्दा अलिक मेरो ज्यान झन् स्ट्रङ हुन्छ भन्ने त्यस्तो थिङ्किङ आउने के। त्यो गर्दाखेरि पनि इन्जोय हुने के। अब तपाईँले मैले त म प्रायः म्युजिक बजाएर या ट्रेनिङ हामी कहिलेकाहीँ फ्राइडे कहिले त्यस्तो भएर चाहिँ म्युजिक बजाएर गर्छौँ कि, अनि झन् रमाइलो हुने क्या, त्यो एउटा थकित फिलै नहुने क्या। त्यो एउटा मान्छेको त्यो प्यासन, एउटा खेल्छु नै भनेर चाहिँ लागेपछि चाहिँ मान्छेलाई त्यो थकित नहुने क्या, रमाइलो लाग्छ मलाई त।
खेल्दा गेम खेल्दा नि अब अर्को तपाईँको हुन्छ नि त पार्टनर, जोसँग अब तपाईँले अब खेलमा त त्यहाँ त प्रतिद्वन्द्वी भएर खेल्नै पर्यो, उसलाई हराउनै पर्छ भन्ने कुरा त्यो मेन्टालिटी हामीले बनाएको हुन्छौँ होइन।
हजुर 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 खेल्नै पर्छ। हजुर हजुर हजुर।
त्यस्तो बेलामा अब त्यो मुक्कामुक्की हुँदाखेरि घम्सा घम्सी हुँदाखेरि रिस उठ्छ उठ्दैन?
यस्तो हुन्छ, मैले चाहिँ कहिले पनि त्यसलाई रिसको रूपमा लिन्न, त्यो कम्पिटिसन हो होइन। उसले पनि जित्न खोजिरहेको हुन्छ, मैले पनि जित्न खोजिरहेको हुन्छु, तर आखिरमा जसले राम्रो गर्नु सक्छ उसले जित्ने हो। तर हाम्रो जुडोमा चाहिँ के राम्रो छ भने जहिले गेम फेयर हुन्छ क्या। अनि भित्र छिरेपछि अपोनेन्ट फाइटर हामी कम्पोने अब फाइटर भनेर गरे पनि होइन, बाहिर आएपछि चाहिँ हामी अङ्गल मार्छौँ है, साथी यस्तै हो, रमाइलो गर्छौँ के।
सधैँ खेलिरहेको होइन, जुडोमा चाहिँ च्याम्पियनलाई हामीले देखिरहेको होइन, अब किचनमा चाहिँ कसरी काम गर्छ त अब फुपू लामुले? हाम्रो दर्शकलाई त्यो जिज्ञासा हुनसक्छ, त्यही भएर आज हामीले तपाईँलाई यहाँनिर निम्तो गरेका हौँ होइन। के बनाउनुहुन्छ किचनमा, कतिको रमाइलो मान्नुहुन्छ यहाँ?
हजुर। किचनमा खाना पकाउनु त इन्ट्रेस्टै लाग्छ, तर मलाई मुड चल्यो भने चाहिँ म मिठो मिठो बनाउँछु। अब त्यही हो।
आज मुड बनाएर आउनु भएको छ, त्यसो भए के बनाउनुहुन्छ?
हजुर, आज थेन्दुक बनाउँछु भनेर आएको छु।
यो थेन्डुप भनेको के हो, अब कसरी बन्छ थेन्डुप, त्यो विषयमा त हामी किचनमा गएपछि हाम्रो आजको गेस्टलाई सोध्ने नै छौँ।
हजुर
अहिलेको लागि भने हामी अब तयार हौँ, किचनतर्फ लाग्छौँ अब है।
हुन्छ हुन्छ, हस् हस्।
ब्ल्याक एन्ड व्हाइट फिल्मी क्याफेको यो किचन सेटमा हामी छौँ र यो ठाउँ जति चाहिँ रमाइलो छ नि, यो यहाँको वातावरण एकदमै फ्यामिली इन्भाइरोमेन्टमा हामी यहाँनिर सधैँ रहन्छौँ, हरेक हप्ता नै तपाईँ पनि इन्जोय गर्न सक्नुहुन्छ फुर्सदको समयमा आएर यो ठाउँमा है। त कार्यक्रम सेलिब्रेटी किचनको यो सेट जहाँ छ नि, यो सेटमा आज को गेस्ट हुनुहुन्छ भनेर पनि तपाईँलाई अघि नैदेखि थाहा छ, हामीले धेरै कुराकानी गरिसक्यौँ। रमाइला गफगाफ सँगसँगै मिठो मिठो परिकार बनाएर खानुको मजा बेग्लै हुन्छ। त यतिखेर चाहिँ हामी यहाँनिर हाम्रो आजको गेस्ट फुपु ल्हमु खत्रीसँग छौँ। एकदमै तयार भएर उहाँ चाहिँ आजको रेसिपी बनाउनको लागि यहाँ हुनुहुन्छ है।
हजुर हजुर
यो जुन थेन्डुक होइन, यहाँले बनाउने रेसिपी के के चाहिन्छ यो कुराहरू सर र हाम्रो दर्शकहरू भ्युवर्सहरू हुनुहुन्छ उहाँको लागि बताइदिनु होला के के चाहिन्छ यो परिकार बनाउनलाई।
हजुर हजुर। हामीलाई थेन्दुकको लागि चाहिँ नर्मली यो अदुवा मसिनो काटेको, नुन अनि यो लसुन मसिनो काटेको, जिराको धुलो, यो धुलो खोर्सानी, बेसार, गोलभेडा अनि यो साग, अब यो सिमी, प्याज, धनियाँ, मैदा, मासु, चिकन भइहाल्यो, बोनलेस, आलु अनि त्यसपछि यो प्याजको हरियो पात अनि यो चाहिँ सुक्खा खोर्सानी चाहिन्छ बेसिकली।
हरियो पात भयो।
अनि तेल, हामीलाई मोर इम्पोर्टेन्ट तेल, अनि हामीलाई भाँडा त चाहिहाल्यो, ग्यास।
अब यो हाम्रो जुन छ नि तेल हाल्ने बेला भएको हो कि?
हजुर भइसक्यो।
यहाँले अघि भन्नुभएको थियो नि यसमा चाहिँ जिरा फुराउँदा अलि बढी स्पेसल टेस्ट आउँछ भनेर होइन, त्यो हामीले कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ नि त होइन।
हजुर, टेस्ट। हजुर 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 हजुर
त्यो भएर यदि टेस्ट मनपर्छ भने जिरा फुराउँदा पनि भयो।
हजुर, फुराउँदा नि राम्रो हुन्छ। तर अहिले चाहिँ म अब हामीसँग सुक्खा खोर्सानी छ, यो तेल तातेपछि चाहिँ हामी सुक्खा खोर्सानी फुराउँछौँ, त्यसले पनि टेस्ट दिन्छ।
यो थेन्डुक भन्ने शेर्पाको कम्युनिटीमा चाहिँ स्पेसल एउटा आइटम हो होइन।
हजुर, यो बेसिकली चाहिँ टिबेटनबाट आएको हो, टिबेटबाट।
अब यसमा
अनि जस त्यहाँको मेनबाट आएर चाहिँ शेर्पाहरूले पनि युजमा ल्याएर मेन, अनि टिबेटन हो मेन चाहिँ। अब चाहिँ हामीलाई हाम्रो तेल तात्यो र अब हामी चाहिँ सुक्खा खोर्सानी हाल्दैछौँ। अब हामीले यसपछि चाहिँ यो हामीले यो अदुवा हाल्छौँ ठिक्कको। यो यसलाई चाहिँ अब बिस्तारै हजुर फैलाइदिनु पऱ्यो तेलमा।
चलाइदिने। यो घरमा सिकाउने मम्मी नै हुनुहुन्छ कि अरू कोही साथीहरूबाट, अरू कोही आफ्नो आफन्तबाट सिक्नु भएको यहाँले?
मैले यो चाहिँ घरमै मम्मीले हाम्रो प्रायः बनाइरहनुहुन्छ कि यो। अझ यो स्पेसल त जाडो महिनामा झन् खान मजा आउँछ कि जाडोमा तातो तातो, हजुर सुप जस्तै हुन्छ यो।
तातो तातो रसिलो कुरा होइन,
त्यही भएर जस मम्मीले मलाई सिकाउनु भएको छ, अब त्यही कुराहरू म यहाँ सबै गर्छु होइन।
हाम्रो दर्शकलाई सिकाउनुहुन्छ।
हजुर, अब मासु हाल्छु यसपछि। चिकन, बोनलेस चिकन चाहिन्छ। यो साइज पनि हामीले ठिक्क ठिक्क काट्नुपर्छ, धेरै ठुलो काट्न नि हुँदैन। अब हामी यसपछि बेसार हालिहालौँ।
अब त्यो फ्राई भइरहँदाखेरि अरू गर्ने काम के छ यहाँनिर हामीले किचनमा?
हजुर, अब गर्ने काम भनेको चाहिँ अब हामीले यो मैदालाई चाहिँ मुछ्नु पर्यो, पानी चाहियो।
पानी
पानी चाहिँ मैदा हजुर पुग्छ।
यति भए हुन्छ त्यतिलाई। अनि छ नि त अब खेलाडीहरूले त अब जे कुराहरू पनि डायटमा खानु पर्यो, मतलब त्यो ब्यालेन्स मिलाउनु पर्यो कि, त्यो कुरामा त तपाईँ पनि त कन्सियस हुनुहुन्छ होला है?
हजुर हजुर हजुर, मिलाउनुपर्छ। म चाहिँ जे पनि खाइदिन्छु कि, त्यो कन्सियस भन्नाले अब यही खानुपर्छ डाइटको लागि भन्ने चाहिँ हुँदैन। अब हुनु त हुन्छ, तर त्यो हामीलाई अलि एफोर्ड गर्नै सक्दैन कि। चाहिने चिज चाहिँ मेन प्रोटिन चाहिन्छ, जुन त्यो कुरा चाहिँ हामीले अलि सक्नेले एफोर्ड गरेर किन्छ, नसक्नेले चाहिँ किन्न गाह्रै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ घरमै नर्मली घरकै खाना दाल भातहरू, गेडागुडीहरू अनि अन्डाहरू अनि मासु, माछा मासुहरू चाहिँ त्यो खान्छु धेरै।
खाना बनाउन सजिलो कि जुडो खेल्न सजिलो?
अब जुडो चाहिँ अब एउटा हबी प्यासनै भइसक्यो होइन, एउटा प्रोफेसनलै भइसकेपछि चाहिँ त्यही सजिलो लाग्छ होइन। अब यो खाना पकाउन चाहिँ, तर मलाई खाना पकाउन चाहिँ इन्ट्रेस्टै लाग्छ, तर मेरो मुडमा भर पर्छ होइन कतिखेर बनाउँछु भनेर।
यहाँहरू गेममा जाँदा नि अब नेसनल इन्टरनेसनल गेमहरू भइरहन्छ, त्यसमा चाहिँ साँच्चै खेलाडीहरूको लागि डायट चार्ट कस्तो हुन्छ?
हजुर हजुर, इन्टरनेसनल लेभलमा हजुर
हाम्रो देशमा पनि राष्ट्रिय खेलाडी भइसकेपछि त अब यहाँ हामी कुनै राष्ट्रिय रूपबाटै खेलिरहेछौँ भित्रै, देशभित्रै भने पनि र बाहिर जाँदा पनि कि त्यो डाइट चार्टहरू कस्तो हुन्छ?
हजुर हजुर, यो नेसनलमा चाहिँ हाम्रो नेसनल टिममा बस्दाखेरि चाहिँ आफ्टर ट्रेनिङ चाहिँ हाम्रो नर्मली सुप भयो, जुस अनि चना आलुहरू अनि चिकन अब अनि त्यस्तै त्यस्तै हुन्छ हाम्रो नर्मली चाहिँ फ्रुट्सहरू। अनि बाहिर विदेशमा हेर्नु पर्दाखेरि चाहिँ धेरै फरक हुन्छ। बाहिर चाहिँ बोइलिङ हुन्छ सबै कुराहरू, चिकनदेखि लिएर अरू खानेकुराहरू आलुहरूदेखि लिएर बोइल हुन्छ। र उनीहरूले चाहिँ स्पेसली चाहिँ त्यो हाम्रो के भन्छ प्रोटिन भन्ने हुन्छ, प्रोटिन चाहिँ धेरै एक्सपेन्सिभ हुन्छ। त्यही भएर हामी नेपाली चाहिँ एफोर्ड गर्न सक्नेले चाहिँ किन्छ, नसक्ने चाहिँ गाह्रै हुन्छ। त्यही भएर त्यो उनीहरू चाहिँ आफ्टर ट्रेनिङ खाइहाल्ने कि बोतलमा हालेर खाइहाल्ने होइन। अनि हाम्रो त अब त्यस्तो छैन नि त, त्यही भएर हामीले त्यस्तो फरक छ त्यहाँ।
केही कुराहरू त पक्कै पनि यो हाम्रो अविकसित देश भनौँ अथवा विकासोन्मुख देश भनौँ होइन, त्यहाँको व्यवस्था र बाहिर जो चाहिँ एकदमै विकसित एडभान्स कन्ट्रिजहरू छन् होइन, त्यहाँको त केही फरक त यहाँले फिल गर्नुभयो त्यसो भएपछि, किनभने डाइट चार्टको कुरा गरिरहँदा पनि होइन, कतिले हाम्रो खेलाडीहरूले अफोर्ड गर्न सक्छ, कतिले सक्दैन।
हजुर हजुर, हजुर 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 सक्दैन।
त्यो अवस्थामा चाहिँ जे छ आफूसँग त्यहीमा हामीले भर पर्नु पर्यो।
हजुर त्यही हो। अब के हो, अब यस्तै हो। अब हामीले जे होस् आशा चाहिँ छ फ्युचरमा चाहिँ केही गर्नुहुन्छ भन्ने। अब अहिलेकोमा चाहिँ यस्तै चलिरहेछ।
खाना चाहिँ कस्तो छ अब? मनपर्ने कुराहरू के चाहिँ खाउँ खाउँ लाग्छ?
मलाई त मासु भात नै हो।
मासु भातमा सबसे मिठो?
हजुर, मलाई चाहिँ मासु त चिकन नै मनपर्छ कि, चिकन ग्रेभी।
मासुमा पनि के को मिठो सबसे धेरै?
अनि त्यही चिकन ग्रेभी नै प्रायः म मन पराउँछु।
याद छ त्यो खाना के आफूले फर्स्ट टाइम बनाएको त्यो बेलाको समय कुनै सम्झनामा छ कि छैन अहिले?
सम्झना भन्नाले चाहिँ मलाई चाहिँ त्यो के अरे खानेकुराहरू, म पहिला होटल म्यानेजमेन्ट पढेको हो +2 चाहिँ, अनि खानेकुराहरू चाहिँ एकदम बनाउनु मन लाग्ने। अनि त्यसपछि चाहिँ मैले चक्लेट केक बनाएको थिएँ घरमा, ढेँडो जस्तो भएको कि कालो, त्यही भएर त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यो थियो कि। अनि कस्तो मिलेन
खान मिल्यो कि मिलेन त्यो चक्लेट? त्यतिखेर गयो।
त्यस फर्स्टको मिल्यो, बिचको चाहिँ त्यो पुरै त्यो ढेँडै जस्तो देखेको कि, अनि त्यो फाक्लाक्कै भएको कि राम्रै भएको थिएन। अब हामी चाहिँ सबै यो भेजहरू सबै हाल्नेछौँ, यो गाजरहरू। साग चाहिँ हामी पछि पानी हालेर उम्लिँदाखेरि हाल्नुपर्छ, किनकि अहिले यो त सजिलै पाकिन्छ, त्यही भएर सिमीहरू हाल्नुपर्छ।
पहिला सिमी हाल्ने।
अब हाम्रो आलु पनि हालिदिउँ, आलु पनि यसमै हालिदिउँ।
के कुरा? आलु चाहिँ थाहा छ हामीलाई, उहाँले अघि नै हाफ बोइल बनाएर राख्नु भएको हो, यो चाहिँ सजिलो होस् भनेर टाइम सेभ पनि गरे हौँ हामीले छिटो काम सक्नलाई। अनि गफ गफ अरू पनि त बाँकी छ, त्यही भएर।
अब हामी जिराको धुलो हाल्छौँ। अब त्यसपछि हामी यो हालिदिन्छौँ प्याजलाई।
हाम्रो जो दर्शक हुनुहुन्छ नि उहाँले जहिले पनि अब स्पोर्ट्समा देखिरहेको हाम्रो फुपू लामुलाई आज चाहिँ यसरी किचन सेटमा मजाले थेन्डुक बनाइरहेको देख्दाखेरि एकदमै इन्ट्रेस्ट लागिरहेछ होला उहाँलाई, र यसको टेस्ट कस्तो हुन्छ होला भनेर उहाँलाई एकदमै त्यो मनमा कि क्युरियोसिटी पनि होला।
हजुर हजुर हजुर
जे होस् ट्राई गर्न सक्नुहुन्छ यहाँले पनि, जसरी कि अब फुपू लामाले बनाउन सिकाउनु भएको छ, यो सुरुदेखि नै तपाईँ हेर्दै हुनुहुन्छ भने यो थेन्डुक बनाउनलाई एकदमै सजिलो पनि रहेछ। मैले पनि सिकिरहेको छु, पक्कै पनि हाम्रो दर्शकले पनि सिक्दै हुनुहुन्छ होइन?
हजुर।
राम्रोसँग हेर्नु होला दर्शक तपाईँ पनि। फुपू लामुले मजाले यो मैदाको पिठोलाई थेन्डुक बनाउँदै हुनुहुन्छ।
अब हाम्रो यो बेलिसकेपछि चाहिँ ठ्याक्कै यो सिधा हात त छैन मेरो पनि, ठ्याक्क ठ्याक्क, धेरै बाक्लो पनि गर्नु हुँदैन, यो ठ्याक्क ठ्याक्क मिलाएर। अब चाहिँ पानी उम्ल्यो, अब साग छरिदिउँ हल्का। यो साग अलि भेज हाल्यो भने नि मिठो टेस्ट एउटा आउँछ। यो साग त मजाले अब एकछिनमै पाकिहाल्छ। अब हामी यो हालिदिउँ।
यो हाल्ने।
हजुर, यो चाहिँ हामीले फर्स्टमा यो ठ्याक्कै यति चुडाएर हाल्नु, यसरी होइन, यसरी ट्याक ट्याक हाल्नु।
मैले चाहिँ सोचेको थिएँ यतिकै लामै हाल्ने होला भनेर।
अब हाम्रो यो अलमोस्टै फिनिसै भयो।
अलमोस्ट।
अब यसलाई चाहिँ अब हामीले अघि नुन हालिसक्यौँ। अब यसलाई हामीले प्याज पात अलिकति छरिदिउँ, अनि धनियाँ नि हालिदिउँ हामी, टेस्ट अलिक बास्ना राम्रो आउँछ।
हरियो प्याजको पात
ल, हाम्रो आजको डिस रेडी भयो।
रेडी भयो अलमोस्ट है।
हजुर, थेन्दुक।
अब चाहिँ यसलाई कस्तो बन्यो त्यो चाहिँ अब चाखेपछि थाहा हुन्छ।
हजुर, अब चाखेपछि थाहा हुन्छ।
अब चाहिँ हाम्रो थेन्दुक रेडी भयो, हजुर लिनुहोस्।
Thank you so much यहाँलाई, धेरै मेहनत गरेर बनाइदिनु भयो होइन।
हजुर धन्यवाद। हजुर
ट्रेनिङमा अफ लिनु भएको थियो र पनि यहाँनिर फिजिकल्ली मेन्टल्ली धेरै हार्डवर्क गर्नुभयो जस्तो लाग्यो मलाई।
हजुर एकदम आज पनि ट्रेनिङ गरे जस्तै भयो। जस एकदम दिमाग भन्नाले नि मेन्टली एकदम प्रेसर जस्तै भएर बनाएको छु, जस कम्फर्टेबल भयो, जस आफूले एउटा बनाएको।
कम्फर्टेबल त भयो नि। आजको हाम्रो गेस्ट फुपु लामाजीले बनाउनु भएको यो थेन्डु कस्तो बनेको छ अब हामी टेस्ट गर्न गइरहेका छौँ। तपाईँ एकैछिन प्रतीक्षा गर्नुहोला, कस्तो बनेको छ यसको स्वादको बारेमा हामी केही बेरमा बताउनेछौँ। अहिलेको लागि छोटो ब्रेक। कार्यक्रम the celebrity किचनमा हामीले किचनबाट चाहिँ त्यो मिठो मिठो परिकारहरू बनाएर यहाँनिर ल्याइसकेका छौँ। हेर्नुहोस् है, यो थेन्डुको हाम्रो आजको गेस्ट फुपु ल्हमु खत्रीजीले बनाउनु भएको, धेरै मेहनत गर्नुभएको छ यति बनाउनलाई, निकै टाइम पनि लाग्यो होइन।
हजुर
मिठो बनेको छ होला, तपाईँले पनि हेर्नु भएको छ, देख्दाखेरि नै कति खाउँ खाउँ लाग्दो देखिरहेको छ, कस्तो भोक पनि लागिरहेको बेलामा यति तातो तातो कुरा टेबलमा अगाडि बस्दा चाहिँ कसको मन हरहर नहोला। अब नुन कस्तो भएको छ म एकचोटि टेस्ट गर्छु।
हजुर ठिक भएको छ।
एकदमै मन पर्यो थेन्डुक, एकदमै नाम पनि युनिक छ, धेरै कल्चर वाइज पनि धेरै कुराहरू हामीले सिक्छौँ होइन, एकअर्कामा आदान प्रदान गर्छौँ। त्यही भएर यो टिबेटियन फुड हो विशेषतः, तर यो नेपालमा पनि यो किसिमको खानेकुराहरू चाहिँ बनाएर खाने गरिन्छ। उहाँले बताउनु भएको थियो अघि, मन पर्यो आफूले बनाएको कस्तो छ आज भनेको थियो नि, आफूले आफूले बनाएको त्यति मिठो हुँदैन भनेर, कस्तो लाग्यो आज चाहिँ?
मिठो छ। मलाई चाहिँ यस्तो छ उल्टो ठ्याक्कै, मैले जे बनाए पनि मलाई मिठो लाग्छ।
हो
मलाई चाहिँ बरु अरूलाई चाहिँ मिठो भयो कि भएन भनेर सोध्छु।
देखिरहेको छु मैले सुरुदेखि नै, जति बेलादेखि तपाईँ हाम्रो भेट भयो हामी यो कार्यक्रमको लागि होइन, एकदमै मजाले बोल्नु भएको छ, खोल्नु भएको छ है।
हजुर हजुर हजुर।
अनि कहीँ कहीँ मलाई एकदमै बचपना पनि फिल भयो कि
ए म चाहिँ त्यो एकदम ओपन छु क्या, मजाले फाङफुङ बोल्ने होइन, जोसँग नि चाँडै घुल्ने टाइपको छु क्या म।
लाग्यो मलाई त्यो। सायद त्यो खेलमा पनि तपाईँहरू त्यस्तै हुनुहुन्छ होला है।
यस्तै सबैजना यस्तै छ।
धेरै देशको मान्छेहरूसँग सङ्गत गर्नुभयो खेल गर्दाखेरि होइन, फ्रेन्डली को कुन देशको रहेछ?
हजुर हजुर। मौरिसियसको लागि मलाई ऊ चाहिँ मलाई एकदम सपोर्ट गर्ने टाइपको के, ऊ एकदम राम्रो थियो होइन।
एकदमै।
मौरिसियसको जस उनीहरू चाहिँ त्यो मौरिसियसमा नि इन्डियन नेपालीहरू भेटिन्छ अरे, अनि जस उनीहरू एकदम सपोर्टिभ हुनु।
अब मरिससको साथी एकदमै फ्रेन्डली भन्नुभयो, अनि यहाँ चाहिँ बेस्ट फ्रेन्डहरू को छ तपाईँको यहाँ आफ्नो ठाउँमा चाहिँ?
हजुर। म बेस्ट फ्रेन्ड टाइपको चाहिँ भन्ने छैन, मेरो सबै जोसँग नै म एकदम रमाइलो गरेर बोल्छु, जोक्स गरेर हुन्छु, रमाइलो अब मिलेर बसिरहेको हुन्छु। बेस्ट फ्रेन्ड भन्ने चाहिँ त्यस्तो खासै छैन।
घरमा कोसँग चाहिँ?
घरमा त मम्मी,
हो?
मम्मीसँग जुडो खेलेर मम्मीलाई चलाएर बसेको बसै गर्छु। मम्मीलाई खुसी पार्नको लागि चाहिँ म चाहिँ दिनभरि बस्यो भने मम्मीसँग मम्मीलाई चला चलाइ गर्छु, जुडो आउनु, जुडो खेल्ने, रन्दुरी स्पाइरिङ खेल्ने भनेर खेल्छु मम्मीसँग।
अनि मम्मी एकदम कम्फर्टेबल हुनुहुन्छ जुडो खेल्नलाई छोरीसँग?
एकदम कम्फर्टेबल होइन, मम्मी त अब रमाइलो मान्नुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ।
रमाइलो मानेर। सिनेमाहरू कतिको हेर्नुहुन्छ, आउटिङ जानलाई कतिको रमाइलो लाग्छ साथीहरूसँग?
एकदम एकदम रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ मलाई। मुभी त झन् म कति हेर्छु क्या नेपाली मुभीहरू होइन, अनि इन्डियन मुभी, इङ्ग्लिस मुभीहरू चाहिँ हलमा लाग्यो कि मेरो फेभरेट छ, फेभरेट एक्टर्सहरूको भयो भने म हेर्न गइहाल्छु कि मनपर्छ एकदम।
अनि फ्यानहरू पनि बढ्दैछन् फुपु लामुको होइन, कतिको उहाँहरूको कस्तो आइरहेछ कि फेसबुक अब सोसियल मिडियाहरूबाट उहाँहरूको प्रतिक्रियाहरू, उहाँहरूको भनाइ के छ तपाईँप्रति?
हजुर।
सबैले जे होस् कुनै बेलामा हारेको हुन्छु होइन, जितेको हुन्छु। हारेको बेलामा चाहिँ यस्तो नसोच, नराम्रो नसोच, अझै राम्रो गर, यो एक्सपिरियन्स भयो नि त, जे होस् अब पछि राम्रो गर भनेर भन्छ। अनि त्यो चाहिँ पोजिटिभ लाग्छ होइन। खुसी हुँदा चाहिँ एकदम ह्याप्पी भएर विस गर्नुहुन्छ, चेयर गर्नुहुन्छ।
अब यङ हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ होइन, बोल्ड हुनुहुन्छ,
हजुर, thank you, thank you.
अनि भनौँ न मेल फ्यानहरूले कतिको प्रपोज भनौँ न एक किसिमको उहाँहरूले फलो कति गर्नुहुन्छ यहाँलाई?
खै प्रपोज भन्नाले नि तपाईँ राम्रो गर्नुभएको, राम्रै गर्नुहोस्, राम्रो लाग्छ भन्नुहुन्छ। अनि मैले thank you भन्छु, त्यति हो।
लभ अफेयरहरूमा कतिको रुचि छ कि छैन?
खै मान्छेले अहिले त बेला उमेर नपुग्दै कति लभ गर्छ होइन, त्यो एउटा आफ्नो सोचाइ हो लभप्रति होइन। अनि माया अब कुनैले चाँडै गर्नुहुन्छ, कुनैले आफूले सक्षम भइसकेपछि गर्नुहुन्छ, त्यसमै हो डिपेन्ड। म पनि त्यस्तैमै छु।
त्यस्तैमा आफू सक्षम भएपछि बल्ल सोच्ने हो।
हेर हेर।
अनि नि अब यो सोध्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन होइन, इन्कम कतिको हुन्छ, लाइफलाई मुभ अन गर्नलाई कतिको सजिलो छ यो अब आफ्नो प्रोफेसनबाट चाहिँ इन्कम कतिको हुन्छ भन्न खोजेँ?
हजुर, मेडल ल्याइयो भने चाहिँ देशको लागि आफूले मेडल ल्यायो भने चाहिँ सपोर्ट धेरै, एप्रिसिएसनहरू अनि ट्रिब्युटहरू अनि मनी क्यास प्राइजहरू हुन्छ। हजुर,
सोसाइटीमा केही काम गरेपछि त एउटा सेलिब्रेटी हाइट जब बढ्दै जान्छ नि, त्यसपछि प्राइभेट लाइफमा चाहिँ त्यसले अलिकति असर गर्छ भन्छ, तपाईँलाई त्यो केही राम्रो नराम्रो गर्दैन?
मलाई त गर्दैन।
सजिलै छ।
म त जोसँग नि मजाले बोलिदिन्छु, फाङफुङ बोलिदिन्छु, अनि त्यो मलाई चाहिँ त्यस्तो केही लाग्दैन र पोजिटिभ लिन्छु जे कुरा पनि, त्यही हो।
मान्छेको अलिकति हाइट बढ्दै गएपछि त्यहाँ चाहिँ प्राउडनेस पनि आउँछ भन्छन् नि, त्यो त मैले देखिनँ तपाईँलाई, सायद त्यस्तो छैन होला है।
हजुर हजुर, मलाई त्यो मान्छेले सेलिब्रेटी भन्छ, मलाई त केही लाग्दैन कि, म चाहिँ नर्मल मान्छे जस्तो लाग्छ होइन। त्यो तिमी यो हो त्यो हो भन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ नर्मल भएर हिँड्छु फाङफुङ।
आफ्नो कुराहरू राखिदिनु भयो, रमाइलो भयो, एकदमै इन्जोय गरेँ मैले त। Thank you so much once again.
मलाई पनि एकदम रमाइलो भयो तपाईँको टिम जनता टेलिभिजनलाई thank you so much.
आज हाम्रो साथमा हुनुहुन्थ्यो सेलिब्रेटी फुपु ल्हमु खत्रीजी। उहाँसँगको रमाइलो कुराकानी गऱ्यौँ हामीले, थेन्डुक बनाएर उहाँले हामीलाई खुवाउनु भयो, उहाँका धेरै कुराहरू तपाईँ हामी सबैले थाहा पायौँ है। त यो ठाउँ जो रहेको छ बेक एन्ड बाइट फिल्मी क्याफे भैँसेपाटीमा जो रहेको छ है, यहाँ चाहिँ हामीले एकदमै रमाइलोसँग इन्जोय गर्न सक्छौँ। हरेकचोटि हामी आउँछौँ यहाँनिर, एकदमै फ्यामिली इन्भाइरोमेन्ट पाउँछौँ, मजाको सेवा सुविधाहरू हामीले पाइरहेका छौँ। तपाईँ पनि आउनु होला है त यो ठाउँमा इन्जोय गर्नको लागि। यति भन्दै आजको लागि भने कार्यक्रम the celebrity किचनबाट चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। अब अर्को हप्ता हामी अर्को एकजना गेस्टको साथमा उपस्थित हुने नै छौँ। इन्टायर टिमको साथमा इच्छा बिदा हुन्छु। नमस्ते।